कस्तो लागिरहेछ सृष्टिलाई भेट्दा?
एकदमै खुसी लागिरहेको।
राम्रो सीताको परालमा भएको डेटिङको पनि कुरा आइरहेको थियो भर्खरै, दर्शक के भन्नुहुन्छ यसलाई लिएर?
बिहानदेखि कस्तो ओपन हार्टेडली सबैजनाले एक्सेप्ट गरिदिनु भएको देखेर चाहिँ एकदमै थ्याङ्कफुल छु म।
अनि कस्तो मजा आयो हेर्नलाई, अनि तपाईँ त हाम्रो सान हो भन्नुहुन्छ होइन।
मिथिला आर्टको कुराहरू पनि कस्तो राम्रोसँग देखाइदिनु भयो। अनि त्यसपछि जनकपुर हामीले तपाईँहरूको फिल्मको थ्रु हामीले जनकपुर पनि घुमे जस्तो फिल भयो भन्ने कुराहरू।
Nice to meet you too. Thank you. हस् हुन्छ।
यता एकजना आमा आइराख्नु भएको छ, आमालाई सोध्छु कस्तो लाग्यो आमा फिल्म?
राम्रो राम्रो।
कसको अभिनय चाहिँ मन पर्यो तपाईँलाई?
एकदमै दामी छ है, एकदमै राम्रो लभ स्टोरी फिल्म छ। सबैजना आएर एकदमै हौसला दिनुहोस्, राम्रो छ। नाजिर र नाजिरको पर्फर्मेन्स एकदमै दामी छ।
कस्तो आशा गरेर आउनु भएको थियो अनि पाउनु भयो कि भएन?
एकदमै हामीले जस्तो आशा गरेको थियो त्यही अनुसार छ। र सुरुको फर्स्ट हाफ हेर्दाखेरि अलिकति नर्भस पनि भएको थियौँ कस्तो छ भनेर। दोस्रोमा चाहिँ एकदमै हाम्रो कल्चर, मधेसको कल्चर होइन, मधेस र पहाडी समुदाय, मधेसको समुदाय जुन नेपालको सबै हुनुपर्ने एउटा मिक्स छ। ल thank you.
हजुर, मुभी एकदमै राम्रो छ होइन, जस्तो हाम्रो मधेस प्रदेशको एकदमै संस्कृतिलाई पनि अलि झल्काएको छ होइन, जुन चाहिँ हाम्रो जनकपुर धाम छ, विश्वमा एकदम प्रख्यात ठाउँ होइन, त्यसलाई पनि छ, अलिअलि लभ स्टोरी पनि छ भन्नुपर्छ। राम्रो छ लभ स्टोरी, अलि रोचक छ। अब परालमा डेट छ, एकदम डेटिङ परालमा गरेको छ। अब त्यो गाउँतिरको कुरा एकदम रिमेम्बर।
परालमा गरेको डेटिङ चाहिँ मन पर्यो तपाईँलाई?
पराल चाहिँ कसको थियो भन्ने चाहिँ प्रश्न रह्यो, उहाँभित्र सरलाई सोध्न पनि बिर्सियो, अलि फोटो लिँदा लिँदै अलि सोध्न बिर्सियो। हस्, धन्यवाद।
हस्, thank you, thank you. कस्तो लाग्यो हजुर?
धेरै राम्रो छ।
कस्तो लाग्यो म्याम हजुरलाई?
राम्रो छ।
परालको डेट मन पऱ्यो। कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो थियो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो?
बोल्न चाहँदैन, राम्रो भएर बोल्न चाहँदैन, निशब्द भयो।
हेलो हेलो, नमस्ते। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कसको क्यारेक्टर चाहिँ एकदम धेरै मन पर्यो?
दुईजना।
दुईजनाकै बराबर। कस्तो लाग्यो हजुर?
एकदमै राम्रो छ।
कस्तो लाग्यो नानी?
एकदम राम्रो।
कस्तो लाग्यो? कसको क्यारेक्टर मन पर्यो? कस्तो लाग्यो फिल्म?
Not as expected.
के खोज्नु भएको थियो? आरो खोज्नु।
अब नाजिर एन्ड सृष्टि श्रेष्ठको चाहिँ धेरै पछि मुभी आयो भनेर हेर्न गएको थिएँ, बट कस्तो ठिकै लाग्यो।
ठिकै लाग्यो।
राम्रै छ, राम्रै छ, राम्रै लाग्यो।
कस्तो लाग्यो म्याम?
मलाई एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कसको क्यारेक्टर मन पर्यो तपाईँलाई?
दुवैजना।
रमाइलो छ, हेर्न योग्य नै छ, आइदिनु होला दर्शकहरू होइन।
नमस्ते, कस्तो लाग्यो फिल्म?
नमस्ते, ठिक छ, ठिक छ। हलमै आएर हेर्नुभयो भने राम्रो हुन्छ दर्शकहरूलाई।
विनम्र अनुरोध। राम्रो छ, हलमा आएर हेरिदिनु होला।
राम्रो लाग्यो, ठिकै लाग्यो।
देखि नै तपाईँहरू हिँडिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यता सरबाट?
एकदम मैले भर्खर एकजनासँग कुरा गरेँ नि, उहाँले यति मिठो कुरा गर्नुभयो कि म त मुटु नै फुलेर आयो भने चाहिँ उहाँले के भन्नु भने अब म जस्तो अरू पनि धेरै नहोला नि, तर हामी बुझ्छौँ, धेरैले बुझ्नु नबुझ्नु सक्छ भन्दाखेरि मैले भने तपाईँ जस्तो मान्छेहरू अलिकति दुई चारजना भयो भने मलाई पुग्यो भन्नु।
के कुराले टच गर्यो उहाँको?
उहाँलाई कथावस्तुले विशेष गरी होइन, उहाँले त मधेस आन्दोलनको कुरा छैन, उहाँ आफै पनि एक किसिमले पीडित हुनुहुँदो रहेछ, त्यसले गर्दा मनमा छुन्छ आफ्नो पर्सनल कुरा त्यो भयो। अनि पछि अभिनयको कुरा गर्नुभयो, त्यसपछि यिनीहरूको फेरि एकदम म यिनीहरूलाई भेटाइदिएको एकदम राम्रो कुरा हो अभिनयको बारेमा। त्यही भएर उहाँले के भन्नु भने म एकदम नाजिरको पहिलादेखि फ्यान, अब त सृष्टिको पनि फ्यान भयो भन्नुभयो। यस्तो यस्तो मिठो मिठो कुरा निस्किन्छ नि। Thank you so much.
हजुर, जस्तो यता एडिटर हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदम पोजिटिभहरू छ सबै थिङ्सहरू, उहाँको पर्फर्मेन्सहरू, दाइको डिरेक्टिङ वाइज सबै एकदम राम्रो आइरहेको छ रिभ्यूहरू।
तपाईँ आफैलाई चाहिँ कतिको गाह्रो भयो यता दिपेन सरसँग काम गर्नको लागि चाहिँ?
एकदम गाह्रो भन्ने होइन, साँच्ची it was एकदम फन थियो, एकदम राम्रो, एकदम काम इन्भाइरोमेन्ट थियो, एकदम कोलाबोरेटिभ। मैले जे भन्ने दाइले सुन्ने, उहाँले भन्ने हामीले सुन्ने, एकदम गुड वर्किङ इन्भाइरोमेन्ट थियो।
जस्तो अब बिहानदेखि हिँडिराख्नु भएको छ तपाईँहरू होइन, जस्तो अकुपेन्सीहरूको पनि कुरा आइरहेछ, के कस्तो भइरहेछ सर, एकचोटि जानकारी दिनुहोस्।
या त कस्तो नि अक्युपेन्सी नै सबभन्दा ठुलो टेन्सन हुने रहेछ एकछिनपछि त है। अनि म त के भन्थेँ पहिला, फिल्म भनेको आफूले मनबाट बनाउने हो, अनि त्यसपछि दर्शकलाई छोडिदिने हो। अनि त्यो हलमा गएर को कति आएको छ भने हेर्ने एकदम डरलाग्दो कुरा हो कि खास होइन। मैले कहिले जिन्दगीमा गरेको थिएन, यहाँ चाहिँ अब भर्खर सुरु गर्दैछु। अब बिहानको अनुभव र अहिलेको अनुभव हेर्दा त राम्रै थियो। मैले त यहाँ मान्छे त निकै अब कति त थिएन, निकै एक्सपेक्ट गरे भन्दा बढी निस्क्यो कि, त्यतिले पुग्यो मलाई।
आफै पनि नर्भस हुनुभएको छ अहिले है?
एकदम नर्भस बोलिनँ के।
भएन।
हजुर, जो दर्शक प्रतिक्रियाले चाहिँ एकदम खुसी हुनुहुन्छ।
हजुर, नर्भस त हुने भयो। दर्शक प्रतिक्रियालाई चाहिँ खुसी भयो है। सो हामी हजुर
अब म हजुर यता सीता र रामतिर गएँ है, सबैले सीता र रामको चाहिँ एकदमै तारिफ गरिराख्नु भएको छ। कस्तो पर्सनल्ली कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँहरूले चाहिँ दर्शकबाट?
जो सबैजनाले एकदमै हाम्रो क्यारेक्टरलाई मन पराइदिनु भएको छ अनि जोडीलाई पनि त्यो गीत आउँदादेखि नै माया गरिदिनु भएको थियो। तर अहिले स्टोरी देखिसकेपछि त्यो कथामा देख्दाखेरि चाहिँ नि अझै के अरे उहाँहरू कनेक्ट हुनुभएको कुराहरू गर्नुभएको थियो होइन। अनि केटाहरू पनि निस्किँदाखेरि यस बस भन्दै निस्किरहनु भयो मलाई देख्दाखेरि। सो जस क्यारेक्टर चाहिँ उहाँहरूले पर्सनल्ली एक्सेप्ट गर्नुभयो भनेर फिल भयो हामी दुवैजनाको क्यारेक्टर। अनि त्यही हामी एकदम खुसी छौँ टिम सबैजना। जस अलिकति फरक केही ट्राई गर्नुभएको थियो होइन, तर जनर वाइज पनि एउटा romantic adventure but with like reality पनि टच भएको हिसाबले चाहिँ नि बिहानदेखि कस्तो ओपन हार्टेडली सबैजनाले एक्सेप्ट गरिदिनु भएको देखेर चाहिँ एकदमै थ्याङ्कफुल छौँ हामी सबैजना। हजुर,
जस्तो बिहानैदेखि हिँडिराख्नु भएको छ है, बिहानदेखि अहिलेसम्म हिँड्दा के कुराले चाहिँ एकदमै टच?
मलाई चाहिँ त्यो हो, निस्किँदाखेरि कस्तो खुसी भएर हुन्छ नि, एकदमै एक्साइटेड भएर। अनि कतिजनाले चाहिँ ओ हामीले अब मिथिला आर्टको कुराहरू पनि कस्तो राम्रोसँग देखाइदिनु भयो। अनि त्यसपछि जनकपुर हामीले तपाईँहरूको फिल्मको थ्रु हामीले जनकपुर पनि घुमे जस्तो फिल भयो भन्ने कुराहरू। अनि के अरे फिल्ममा पनि कतिवटा सिनहरू, पर्टिकुलर सिनहरू चाहिँ नि त्यो परालको सिन यस्तो यस्तोहरू चाहिँ नि उहाँहरूले त्यो भनिरहनुहुन्छ। सो जस उहाँहरूको रेस्पोन्स नै एकदमै हार्ट वार्मिङ छ। हजुर,
जस्तो नाजिरजी कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ पर्सनली?
प्रतिक्रिया एकदमै राम्रो पाइरहेको छौँ। सबै सीताले जे भन्यो मेरो पनि त्यो एकदम औँठा छाप हो, मैले भन्ने पनि त्यही नै हो। अनि मोस्टली चाहिँ त्यही हामीले सुरुदेखि नै दिपेन दाईले चाहिँ जुन हिसाबले कथा भन्ने एउटा शैली होइन, साधारण हिसाबले चाहिँ कथा भन्न लाग्नु भएको छ, त्यस्तो तडक भडक त्यस्तो केही पनि छैन। एकदम सिम्प्लिसिटीमा चाहिँ एउटा त्यो एकदम रमाइलो माया भनौँ न, अलिअलि धोका त्यो सबै मिक्साएर चाहिँ एउटा रियल जिन्दगीमा चाहिँ प्र्याक्टिकल जिन्दगीमा चाहिँ दुईजना मान्छेहरू भेट हुँदाखेरि चाहिँ कसरी चाहिँ उनीहरू दुईजनाले चाहिँ होल समाजलाई बोकेर चाहिँ कसरी हिँड्न सक्छ भनेर जुन देखाउने कोसिस गर्नुभएको छ।
लोट्स अफ फन।
अनि अहिले भइरहेको फिल्महरूको टेलिङभन्दा डेफिनेटली फरक छ। अनि त्यो बिहानदेखि जसरी हिँडिरहेको छौँ, अनि हामीलाई डर थियो कि त्यो टेलिङ चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। त्यो सबैजनाको अनुहारमा खुसी देख्दा, उहाँहरूलाई दामी लाग्दा अनि एकदमै मजा आइरहेछ। अनि त्यही नै हो, एक्साइटेड छौँ।
जस्तो बिहानदेखि हिँड्दाखेरि चाहिँ होइन, अब कुनै एउटा त्यस्तो वर्डले टच गरेको छ कि छैन दर्शकहरूको, जसले चाहिँ एकदमै ए वाउ यस्तो गरेछौँ है हामीले पनि मुभी रिलिज गरेर यो टाइममा भनेर चाहिँ त्यस्तो केही आएको छैन?
हामीले एक दुईवटा हलमा योभन्दा अगाडि गएको हलमा चाहिँ मधेसबाट आउनुभएको ग्रुप पनि हुनुहुन्थ्यो, कलेज परिवारले महसुस गर्नुभएको छ। अनि उहाँहरूले त्यो एकदम मलाई धन्यवाद दिनुभएको थियो। अलिकति हाम्रो के अरे हाम्रो घरमा पनि यस्तै भएको थियो, अलिकति दुःखको कुरा गरिरहनु भएको थियो, अनि यस्तो ब्युटिफुल ल्याउनु भएको छ, अनि कस्तो मजा आयो हेर्नलाई। अनि तपाईँ त हाम्रो सान हो भन्नुहुन्छ होइन, अनि त्यो चिजले कस्तो एकदम गर्व हुन्छ।
त्यो त पक्कै हो,
अनि जब जब मधेसको चरित्रहरू निभाइरहेको हुन्छु, अनि झन् यो फिल्म मिसिङ चाहिँ मिसिङ केटी हराएको सूचना यस कारण पनि इम्पोर्टेन्ट छ कि त्यो हामी अझै डेप्थमा पुगेको छौँ। अनि जनकपुरलाई एकदम झकी झकाउ गरेर लिपपोत गरेर देखाएको छैन, जनकपुर जस्तो छ त्यसरी नै देखाउनु भएको छ दाइले। अनि it's all Dipendra दाईको भिजन हो है, उहाँले जसरी देख्नु भएको थियो लेख्दादेखि नै त्यो सर्लक्क सिनेमामा ल्याएर देखाउनु भएको छ। अनि त्यो उहाँको जर्नीमा हामी दुईजना रामसीता भएर बाँच्न पाउँदा हामी एकदम भाग्यमानी छौँ।
जस्तो राम र सीताको परालमा भएको डेटिङको पनि कुरा आइरहेको थियो अघि भर्खरै, दर्शक के भन्नुहुन्छ यसलाई लिएर?
के हुन्छ होला हौ, के होटल हुँदैन ठुल्ठुलो, तिमी के भन्दै थियौ?
त्यस्तो
होइन, त्यो सिन चाहिँ नि हाम्रो लागि पनि एकदमै इम्पोर्टेन्ट सिन थियो कि लाइक त्यो सिन कहिले एकदमै लङ सिन छ नि त त्यो, अनि एउटा च्यालेन्जिङ पनि थियो कि त्यसले चाहिँ दर्शकलाई बाँधेर राख्न सक्छ कि सक्दैन भन्ने खालको कुरा पनि थियो।
लामो छ हजुर।
किनकि हामीले होल टेक एकचोटि गर्दाखेरि कति 10 मिनट त थियो है, 10 मिनटको सिन थियो।
10 मिनट है,
अनि त्यही पनि हामीले राख्यौँ कि किनकि त्यो मोमेन्ट यस्तो ब्युटिफुल्ली फ्लो भएको थियो नि त। अनि त्यसपछि जस सबैजनाले चाहिँ त्यही सिनलाई मन पराइदिनु भएको देख्दाखेरि चाहिँ नि वाउ, लाइक त्यो जस्ट टिम
We did it भने जस्तो
त्यस्तो एक्सपिरियन्स छ कि छैन? तपाईँ त अब तराईबाटै हुनुहुन्छ होइन, त्यस्तो
खालको एक्सपिरियन्स सोध्नु खोज्नु भएको भन्नुहोस् एक्सपिरियन्स।
परालमा डेटिङ बस्नु भएको छ कि छैन?
त्यस्तो त परालमा
बसेछ केटी हराएको
छ भन्नुभएको अरे।
बसेको छ।
सूचनामा।
ए अँ, केटी हराएको सूचनामा चाहिँ बसेको, सीतासँग राम चाहिँ बसेको छ त्यसरी त्यस्तो त बरु परालको कुन्यो चाहिँ लायो, त्यो आफैले लगाएको कुन्योमा चढेर त्यस्तो डेटिङ चाहिँ बसेको छैन।
ए
हाम चाहिँ फालिन्थ्यो फेरि, ए साथीहरू सबजना त्यहाँ हाम फालिन्थ्यो फिल्ममा, त्यही परालको कुन्योमा बसेर माया गरिएको छ।
जस्तो दिपेन सर, अब अरू अरू हलमा पनि जान्छौँ हामी होइन, अब दर्शकलाई चाहिँ कसरी फिल्म हेर्न आग्रह गर्नुहुन्छ?
मलाई आग्रह गर्नु पनि आउँदैन कि खास फिल्म आफै बोल्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर
अनि दर्शकले त कसरी डिसाइड गर्छन् जस्तो लाग्छ मलाई। उहाँहरूले अब अरूको रिभ्यू पढेर अथवा साथीभाइले भनेको शब्दमा चाहिँ नि त्यस अनुसार डिसाइड गर्ने हो। सो हामीले आग्रह गरेर आउने जाने होला जस्तो पनि लाग्दैन मलाई, किन उहाँहरूले त आफूले विश्वास गर्ने पात्रको मान्छेको कुरा सुन्नुहुन्छ नि। सो मलाई के आशा छ भने जो जसले अहिले सुरुमा हेर्नुभयो उहाँले के के भनिदिनुहुन्छ कुनै, त्यो भनाइको आधारमा चाहिँ अरू दर्शकहरू चाहिँ अब आउने हुन्छ भनेर मलाई आशा चाहिँ छ। एउटा कुरा के हुन्छ भने अघिको जुन व्यक्ति मैले कुरा गरेँ उहाँ पत्रकार हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ अलिक उमेर ढल्केको यङ टिनेजर होइन।
हजुर ए हजुर
सो उहाँले चाहिँ साह्रै मन पऱ्यो भन्दाखेरि मलाई यङलाई पनि सुहाउँदो रहेछ र अलिकति उमेर ढल्केको मान्छेहरू पनि सुहाउँदो रहेछ भने चाहिँ मलाई अलिक ठुलो अडियन्स पाएँ नि।
ए हजुर
सो मलाई त्यो खुसी लागेको कुरा है। त्यही सबैजनाले हेरिदिनु सक्ने खालको फिल्म रहेछ भन्ने थाहा भयो नि।
हस्, हामी फेरि हलतिर भेट्छौँ है, धन्यवाद।
धेरै धेरै धन्यवाद।
खुसी लाग्यो तपाईँलाई।
हजुरलाई भेटेर एकदम खुसी लाग्यो,
कस्तो लागिरहेछ सृष्टिलाई भेट्दा?
एकदमै खुसी लागिरह आफ्नो फ्यानलाई भेट्दा।
कुन कुन फिल्म हेर्नु भएको छ सृष्टिको?
फिल्मको नाम त याद छैन, तर हेर्न चाहिँ गएको छु।
ओके, अनि यता नाजिरजीको
हजुर,
नाजिरजीको पनि उहाँ एकदमै ठुलो, नाजिरजी एकदमै ठुलो।
म त उहाँको बिग फ्यान। उहाँ एकदमै क्युट लाग्छ। कोही पर्यो काले हेरेको थिएँ, त्यहाँदेखि एकदमै स्विट लागेको थियो उहाँ मलाई। उहाँको फिल्म एकदमै मनपर्छ, एक्टिङदेखि लिएर हर कुरा मनपर्छ।
Thank you.
पहिले भेट्ने इच्छा थियो, आज हामी यहाँ नोट होइन होइन
स्कुल बङ्क गरेर त आउनु भएन नि?
पक्कै हो।
होइन होइन, सकेर आएको।
नगर्नु है, छुट्टी भयो। ओके।
ए ओके ओके, हस् हस्, thank you thank you.
Thank you so much.